दर्शकबिन, यतिखेर हामी संखुवासभा जिल्लामा रहेको यो गुफा पोखरीमा आइपुगेका छौँ। यो गुफा पोखरी यस क्षेत्रमा मात्र नभएर प्रदेश एककै पर्यटकीय हबको रूपमा विकसित हुँदै गएको छ। यस क्षेत्रमा चैतको महिनामा चाहिँ अत्याधिक लालीगुराँस फुल्ने र स्वदेशी र विदेशी पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गरेको छ। आउनुहोस्, हामी यहाँको तपाईँहरूलाई दृश्यहरू देखाउँछौँ।
आजभन्दा अगाडि यो गुफा पोखरीमा धेरै जस्तो के भन्नु एकछिन पख्नु मा त्यति मान्छे देखिँदैन थियो, तर अहिले नेपालदेखि र नेपाल बाहिरदेखि पर्यटकहरू धेरै आउनु थालेको छ र गुराँस फुलेको सिजन र यो हिउँ पर्ने सिजनमा पर्यटकहरू बाहिरबाट धेरै आउनेछन् र नेपालबाट पनि। यो चाहिँ कहिले देखाउँछ यो?
यो गुफा पोखरी चाहिँ पर्यटकीय स्थल हो तथा यो धार्मिक स्थल पनि हो र पूर्वाञ्चलमा बसोबास गर्ने विशेष गरेर लिम्बू जातिहरूले यो गुफा पोखरीभन्दा माथि रहेको मेन्छायाम डाँडामा चाहिँ परापूर्वकालदेखि, आदिमकालदेखि चाहिँ आफ्नो धर्म संस्कारहरू चाहिँ त्यहाँनिर आफ्नो हिमा भन्ने देवी देवताको चाहिँ उत्पत्ति भएको अथवा त्यहाँनिर आएर हिमाले पालाम भनेको, खेलेको, नाचेको, गाएको हुनाले गुफा पोखरी चाहिँ एकदम पर्यटकीय स्थल हो। पोखरी पनि छ र यहाँनिर पर्यटकहरू पनि धेरै आउने गर्छन्। यो एकदम परम धार्मिक एउटा उद्गम स्थल हो पनि हो।
नाम भन्नु।
मेरो नाम चाहिँ दीपक खराब लिम्बू, म इटहरीबाट।
के बनाउनु भएको? के भन्छ यसलाई? केते? यो केमा लाउने हो कि के हो? ए, के बनाएर बिक्री गर्नुहुन्छ? कतिमा बिक्छ एउटा? हजार जति। कति एउटा बनाउन कति समय लाग्छ? एक हप्तै लाग्छ? पुरै समय दिनुहुन्न होला नि त, होइन?
तिम्रो नाम के हो?
मोटासी।
उन्दुक अनि मोतासी।
ठुलाहरू पढेको ग्याजेट बिक्रीमा।
तिमीहरू पढेको कि पढ्छौ कि पढ्दैनौ स्कुलमा?
म त फिटीको स्कुलमा पढ्छु होइन, यहाँ पर मिसको घरमा पढ्दैन।
मिसको घरमा पढ्छौ? अनि स्कुल
हाम्रो यहाँ तल स्कुलमा मात्रै पढ्छ।
ए, स्कुलमा मात्र पढ्छौ?
यहाँ तल
अनि पढ्न मन लाग्छ कि लाग्दैन? पढ्न मन लाग्छ कि लाग्दैन त?
लाग्दैन।
लाग्छ? लाग्दैन? पढ्दा
अस्ति नै पढेको।
अस्ति पढेको अल्छी लाग्यो? ए, अनि पढ्नुपर्छ त नि, होइन र? पढ्यो भने अल्छी लाग्छ है? के गर्न मन लाग्छ?
अल्छी लाग्छ। अल्छी लाग्छ।
अल्छी लाग्छ।
सरहरू भनेको छ होइन। यो हाम्रो पूर्वाञ्चलको एउटा पुरै पहाडी भेगको एउटा दार्जिलिङै हो यहाँको भन्छन् सबैले। दार्जिलिङ जस्तै अब यहाँ रमणीय ठाउँ तिनवटा जिल्लाको, फेरि लाली गुराँसको नेपालमा विश्वमा जस्तै कति जातको गुराँस मध्ये 28 जातिको चाहिँ यहाँ हाम्रो यही भेगमा पाउँछ। तीनजुरे टिएमजे क्षेत्र भनौँ न, टिएमजे क्षेत्र, जसमा त्यो टिएमजे क्षेत्रभित्रको पनि मूल एकदम एउटा रमणीय दृश्य, रमणीय ठाउँ बोकेको चाहिँ यो गुफा पोखरी मेनछ्याम। यही मेनछ्याम डाँडामा चाहिँ अहिले अब यहाँनिर मन्दिर बनाउँछ भन्दा कुनै अब युवाहरूले, कुनै अब सत्याङमाहरूले विवाद रहित माथि केन्द्रीयसम्म पनि यिनीहरूको अब वाद विवाद चलिरहेछ। हामीले चाहिँ अब समर्थन बनाओस् भनेर हामीले समर्थन दियौँ, तर अब त्यसमा पनि अब आफ्नो आफ्नो उनीहरूको धर्मले गर्दा अलिकति विवाद भइरहेछ, त्यही भएर सप्याएर छ। यो चाहिँ मेनछ्याम डाँडा हो यो।
हजुर।
यहाँबाट चाहिँ जस्तै हामी यहाँ ताप्लेजुङ देख्न सक्छौँ, पाँचतार, तेह्रथुम, यता हाम्रो संखुवासभा, भोजपुर र उग्रेको अब मौसम क्लियर भएको चाहिँ अब हाम्रो महाकालु, कञ्चनजङ्घा, दार्जिलिङको माथिल्लो कुम्भकर्ण हिमाल, अब यो सबै पुरा तल फालेलुङ डाँडादेखि मधेसको मतलब भेगसम्म पनि हामी ठेमाउन सकिन्छ। यो क्लियर मौसम भएखेरि चाहिँ यो ठाउँ चाहिँ र रमणीय ठाउँ, अब गुराँसको राजधानी भन्छ यही ठाउँलाई होइन। र विदेशीहरू पनि व्यापक आउँछ। झन् अहिले त पर्यटक अब हाम्रो नेपालीको अब भनौँ न, हाम्रो नेपाली पर्यटकहरू नै व्यापक आइरहेको छ। यहाँ होटलहरू दाम्न सकेको छैन, अलिक होटलहरू व्यवस्थित छैन र सरकारले पनि अब यहाँ चाहिँ अलिकति बाटोको व्यवस्थित गरिदियो भने र खानेपानीको व्यवस्थित गरिदियो भने यहाँ चाहिँ अझै पनि पर्यटकहरू बढ्ने सम्भावना चाहिँ अलिक अधिक छ भनौँ न। अब अलिक
यहाँ समस्या के छ यहाँ यो ठाउँको?
यस समस्या भनेको चाहिँ खानेपानी हो, मुख्य कुरो खानेपानी र रोडको अनि बिजुलीको भनौँ। अब केन्द्रीय लाइन अब जोड्नलाई अब पोल सोल गाडिसकेको छ, तार टाँगिसकेको छ।
अहिले बिजुली अहिले केबाट चलिरहनु छ?
यो हाम्रो पेल्टिसेट कादुरी प्रोजेक्ट भन्ने छ, यो 5 किलोवाटको हो। यो अब केन्द्रीय लाइन आउनाले अब तार चाहिँ टाँगिसकेको छ, खाँबा साँझ चाहिँ अलिकति जोड्न अब
पानी चाहिँ कसरी कहाँबाट युज गर्नुहुन्छ?
पानी चाहिँ हामी यो कादुले बनाइदिएको थियो पहिल्यै। हाम्रो गाविस, पहिला गाविस थियो, गाविसले एउटा ट्याङ्की बनाएर गाविसबाट अलिकति बज्यो, त्यसमा प्लस अनि यो कादुले नै बनाइदिएको थियो हामीले खाने। त्यो मन सुक्यो अलिक, त्यो के भयो अब यहाँनिर मन पनि कमजोरी छ। खानेको चाहिँ खानेपानीको भनौँ न अलिक अभाव छ यहाँ।
यहाँबाट कुन कुन हिमाल देखिन्छ?
यहाँबाट महाकालु, कञ्चनजङ्घा र सगरमाथा, लोसे अनि चोयु भन्ने हिमालहरू देखिन्छ यहाँबाट।
खुल्ला
यता यो हाम्रो दक्षिण भेगको यो महाकालु साइड, उता सोलु साइडको, यता कुम्भकर्ण, चिनिन्छ, मजाले चिनिन्छ, क्लियर देखिन्छ।
प्रष्ट चिनिने गरी देखिन्छ है।
अब जलजले भन्छौँ हामी, अब माथि सभा पोखरी लङ्गुर, जलजले लङ्गुरहरू त देखिन्छ, ठुल्ठुलो लङ्गुरहरू पनि देखिन्छ यताबाट।
अलिकति सरकारको आँखा पुग्न नसकेको।
यहाँ चाहिँ ठाउँले प्रकृतिले ठाउँ दिएको, तर यहाँ चाहिँ अब राज्यले अलिकति आँखा नपुगेको पनि यहाँको स्थानीय जनप्रतिनिधि पनि त्यो ठ्याक्कै त्यो खालको अलिक चासो लिने खालको जनप्रतिनिधि भइदिएन हाम्रो।
जस्तै अहिले नयाँ जितेर जानुभएको छ मेयर, हाम्रो चैनपुरबाट पर्छ होइन?
चैनपुर नगरपालिका पर्छ, तर मेयर, उपमेयर र यहाँको वडा भन्छौँ नि हामी सदस्य, वडा सदस्य, वडा अध्यक्षहरू, तिनीहरू पनि यो ठाउँमा आइपुगेको चाहिँ अहिलेसम्म आइपुगेको छैन। चुनाव जितेर यत्रो 2 वर्ष जति भयो, अहिलेसम्म यहाँ आएको छैन।
मैले सञ्चालन गर्ने।